हेर्नुहोस् त साथीहरू, सिप हुने भनेदेखि यो सुकेको मुडोको पनि यति राम्रो भिआइपी कुर्सी चाहिँ बनाउन सकिने रहेछ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हेर्नुहोला, यो कुर्सी बनाउनको लागि चाहिँ खासै औजारहरूको चाहिँ आवश्यक नपर्दो रहेछ। यो च्यान्सो मेसिन भए चाहिँ एकदम पुगिहाल्दो रहेछ। यसले चाहिँ यति मजाले काट्दो रहेछ कि यो मुला काटेको भन्दा पनि एकदम सहज तरिकाले चाहिँ यो काठ चाहिँ काटिराख्नु भएको छ यो उहाँ दाजुले चाहिँ। ल हेर्नु होला, आहा, हेर्दा हेर्दै उहाँ दाजुले चाहिँ यति दामी चाहिँ भिआइपी कुर्सी चाहिँ बनाइसक्नु भएको छ। उहाँ दाजुको सिपलाई चाहिँ मान्नै पर्छ साथीहरू। ल हेर्नुहोस् त, यति मजाले यो मेसिन पनि एकदम लाग्ने हुँदो रहेछ है। एकदमसँगले कति मजाले चाहिँ चट्टै चट्टै पारेर चाहिँ काटिरहेछ। अब डिजाइन एकदमसँगले दामी छ। ल हेर्नुहोस् त, हाम्रो जङ्गलतिर यो यस्तो काठको ठुटाहरू मुढाहरू चाहिँ यसै कुहेर मकेर गइरहेछ भने ल हेर्नुहोस् त, सिप हुने भनेदेखि चाहिँ यति राम्रो भिआइपी कुर्सी चाहिँ बनाउन सकिने रहेछ साथीहरू। ल हेर्नु होला, उहाँ दाजुले चाहिँ हेर्दा हेर्दै एकदम दामी कुर्सी चाहिँ बनाइसक्नु लाग्नु भएको छ। ल हेर्नुहोस्, आहा, उहाँको सिपलाई चाहिँ मान्नै पर्छ साथीहरू। कति मजाले चाहिँ हेर्नुहोस् ल, खुट्टा बनाइसक्नु भएको छ है। उहाँ दाजुले चाहिँ त्यही एउटा च्यान्सो मेसिनको सहायताले यति राम्रो कुर्सी चाहिँ बनाउनु भएको छ। अब ग्राइन्डरहरू लास्टमा चिल्लो बनाउन खाक्सीहरू दल्नु पर्दो होला, त्यस पछाडि चाहिँ भइहाल्छ। ल हेर्नुहोस् त, आहा, सिप हुने भनेदेखि जङ्गलमा भएको मुढाहरू लडेर त्यसै खेर जान्छ नि, चट्टसँगले चाहिँ ल्याएर चाहिँ यति राम्रो भिआइपी कुर्सी चाहिँ बनाउन सकिने रहेछ साथीहरू। ल हेर्नुहोस् त, हेर्दा हेर्दै उहाँ दाजुले चाहिँ यति राम्रो कुर्सी चाहिँ बनाइसक्नु भएको छ। वाउ, उहाँको सिपलाई चाहिँ मान्नै पर्छ साथीहरू। ल हेर्नुहोस् त, आहा, कति राम्रो कुर्सी चाहिँ एकदम तयार भइसकेको अवस्था। उहाँको सिपलाई चाहिँ मान्नै पर्छ। आहा, कति राम्रो कुर्सी बनिसकेको।